यतिखेर चाहिँ हामी बसन्तपुर दरबार छेउ आइपुगेको छौँ, अथवा बसन्तपुर दरबार स्क्वायर भन्छ यसलाई चाहिँ। यो राइट साइड देखिँदै गरेको यो चाहिँ बसन्तपुर दरबार हो खास चाहिँ। यसकै सम्मुखमा बसन्तपुर अथवा यसकै प्राङ्गणमा चाहिँ जो रहेको एउटा के भन्छ एउटा स्पेस छ, त्यसलाई चाहिँ बसन्तपुर दरबार स्क्वायर भनेर भनिन्छ है। हुन त सबैलाई थाहा छ, फेरि पनि मैले बताएँ। फेरि अब यसरी बताउँदा अलिक अन्यथा हुन गएमा माफी पाऊँ। वर्षौँ अगाडि यही दरबारमा हामी चढेका थियौँ। यो पल्लो, सरी म झुक्किएँ है, धेरै वर्ष अगाडिको कुरा हो यो। सबभन्दा पल्लो सेतो कलरको, व्हाइट कलरको हो कि के हो, कुन चाहिँ बसन्तपुर दरबार, मलाई ठ्याक्कै बिर्सिएँ जस्तो लाग्यो मलाई। धेरै वर्ष अगाडि चढ्या हो। खासै नेपालमा रहँदाखेरि हामीले याद गरिँदैन नि त यस्तो चिजहरू। यो त अहिले पो थाहा भयो त, हामीले युट्युबमा हेरिन्छ, कता कता गुगलमा हेरिन्छ। यो चाहिँ अब के भन्छ नि, यो त पुरातात्विक महत्त्वका ठाउँहरू हुँदो रहेछ नि। अब भनौँ न, अब हेरिटेजहरू भन्छ क्या अरे, यस्तो चिजहरू हामीले याद गरिँदै थियौँ। तर यही हो बसन्तपुर दरबार चाहिँ यही हो। मेरो समझअनुसार, मेरो बुझाइअनुसार चाहिँ यो ठाउँमा चढेका पनि छौँ हामी कुनै समय, धेरै वर्ष अगाडि नै। यस्तो चाहिँ थिएन, यो चाहिँ नयाँ रिस्ट्रक्चर गरेको जस्तो लाग्छ। रिस्ट्रक्चर पनि नभनौँ, त्यही स्वरूपमा नयाँ ढङ्गले बनाएको हो कि जस्तो लाग्छ मलाई। भूकम्प पश्चात चाहिँ के अरे कति 2072 साल को सन्, के विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात चाहिँ यसरी निर्माण गरेको कि जस्तो लाग्छ। यो चाहिँ दरबार स्क्वायर हो। दरबार स्क्वायरको यो समसाँझ भइरहेको छ। यतिखेर कति बजिरहेको छ मलाई ठ्याक्क टाइम त हेरिनँ, तर यो बेलाको सिचुएसन चाहिँ यस्तो छ है। यो बेलाको चाहिँ यो अवस्था भनौँ न, बसन्तपुर दरबारको पछिल्लो स्वरूप चाहिँ यस्तो छ है। मलाई थाहा छैन, म पहिले पनि धेरैचोटि आएको, तर अब यस्तो थियो कि थिएन याद गरिएन। तर बसन्तपुर दरबारको स्थिति चाहिँ यही हो, बसन्तपुर दरबार यही हो। र अब यो बसन्तपुर दरबारको अगाडि प्राङ्गणमा रहेको दरबार स्क्वायर भन्छ, यो चाहिँ यस्तै छ है। यो अलिक समसाँझ हुँदैछ, ठ्याक्कै कति टाइम भयो यो थाहा छैन, तर यस्तो छ है। धेरैहरू छन्। अब हाम्रो सांस्कृतिक रूपमा जो के भन्छ, सांस्कृतिक रूपमा हामी विविधता भएको देश हो, हेर्न सकिन्छ। त्यहीँ बुद्धको मूर्तिको छ, यहीँ बुद्धको छ, त्यहीँ गणेशको छ, त्यहीँ अब बौद्ध धर्म अनि हिन्दू धर्मसँग सम्बन्धित कुराहरू टन्नै पाइन्छ है, सँगसँगै रहेको हुन्छ। र धार्मिक सहिष्णुता भएको देश हो कारणले गर्दा यस्तो हो। कति सुन्दर छ। हाम्रो देश जस्तो सुन्दर र चाहिँ विविधतापूर्ण र सांस्कृतिक र धार्मिक रूपमा हरेक रूपमा सहिष्णु भएको देश चाहिँ हुँदैन होला जस्तो लाग्छ मलाई। यति सुन्दर देशलाई गाली गरेर जान्छन् मान्छेहरू, तिनीहरूप्रति चाहिँ मेरो भन्नु केही छैन, तर उनीहरू पछुताउँछन्, उनीहरू आत्मग्लानीले देश फर्किन्नन्, मलाई त्यस्तो लाग्छ। बाध्यता अथवा आवश्यकता भन्दा पनि उनीहरू आत्मग्लानीले चाहिँ उनीहरू देश फर्किन्नन् भन्ने लाग्छ। यति सुन्दर देशलाई गाली गर्दै जानेहरूप्रति मेरो भन्नु केही छैन, उहाँहरूप्रति मेरो फेरि पनि सद्भाव र सहानुभूति नै छ। मेरो देश सुन्दर छ, हाम्रो देश सुन्दर छ।
उतापट्टि भैरव मन्दिर।
आउनु त आएको छु यहाँसम्म त, तर चारैतिर घुमेको छुइनँ क्या। कस्तो दामी छ नि। अहिले त दामी बनाएको छ नि त, पहिले कहाँ यस्तो त पुरानो न पुरानो भत्किनु लागेको सत्तलपाटीहरू जस्तो थियो। धेरै राम्रो बनाएको। हनुमान ढोका, यो हनुमान ढोकै हो त?
हनुमान ढोका।
ए, त्यहाँभित्र चाहिँ हनुमान होला नि, हनुमान ढोका भन्छ, यो रहेछ हनुमान ढोका चाहिँ। हुन त काल भैरवतिर जाने विजय भाइ भन्नुभएको। यतापट्टि चाहिँ जीर्णोद्धार हुँदो रहेछ, त्यसले गर्दाखेरि यस्तो छ।
ढोका खोलेको।
ए।
यो ढोका खोलेको।
को हो? कसको हो यो चाहिँ? प्रताप मल्ल कि को होइन, को हो यो माथि हुने? ओहो, काल भैरव रहेछ। फोटो त खिच्न मिल्छ होला नि।
मिल्छ। काल भैरव।
ए, यो चाहिँ के हो? ए हो, काल भैरव होइन रहेछ त्यो, काल भैरव होइन रहेछ।